ल स्टार्ट।
माछी बस्ने खोली कोली वैमा नजिक नजिक सरेर छेउमा जाल हान्यो, रापतीले वारिपारि छाल हान्यो, नजिक नजिक सरेर मायाले जाल हान्यो, नजिक नजिक सरेर मायाले जाल हान्यो। नमस्कार।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला विभिन्न मिडियाबाट हेरिरहनुभएका, देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली भाषी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा आज हामी फरक भिडियो बनाउने प्रयासमा छौँ। हिजो अस्ति जस्तै भिडियोहरू आज पनि तपाईँहरूको माझमा पस्किँदैछौँ। आज भने हामी घुम्दै फिर्दै आएको बेला the park of क्याफेमा एकजना एकदमै नव गायक, एकदमै पछिल्लो समयका एकदमै चर्चित गायकसँग हाम्रो भेट भएको छ। उहाँसँग केही साङ्गीतिक कुराहरू गर्नेछौँ, केही साङ्गीतिक भलाकुसारीहरू गर्नेछौँ। हुनुहुन्छ हामीसँग कमल परियार हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कमलजी, हार्दिक स्वागत गर्न चाहेँ है त।
नमस्कार। हजुर नमस्कार। सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका मेरा आदरणीय सम्पूर्ण दर्शकहरूमा पनि हार्दिक नमस्कार। फेरि पनि
अनि कमलजी, कसरी बितिरहेका छन् दिनहरू भन्नुहोस्। पहिला त निकै बिजी हुनुहुन्थ्यो, आजभोलि अलिकति कमल कता हराउनु भयो भन्ने कुरा आइरहेको थियो होइन?
होइन, त्यस्तो हराएको भन्दा पनि म चाहिँ आफ्नै काममै बिजी थिएँ। त्यस्तो चाहिँ म अहिले चाहिँ त्यति चाहिँ अब देखिया पनि छैन होइन, अनि त्यस्तो खासै चाहिँ बिजी भन्न चाहिँ मिल्दैन।
अनि पछिल्लो समय गीत नयाँ नयाँ बजारमा ल्याइरहनु भएको छ भन्ने सुनिरहेको छ। कति गीत ल्याउनु भयो, कतिको चर्चा पाइयो भन्ने कुरा चाहिँ थोरै बताइदिनुहोस् न है।
हजुर। सम्पूर्ण मेरा आदरणीय सम्पूर्ण दर्शकहरूले चाहिँ अब आशा पनि गर्नुभएको छ, अब यो मान्छेले चाहिँ कस्तो कस्तो खाले गीतहरू ल्याउँछ। मेरा सँगसाथी म त्यो मलाई चिन्नुहुने सम्पूर्ण मेरा दर्शकहरूले पनि होइन। अब चाहिँ बिस्तारै बिस्तारै काम पनि गरिरहेको छु। अब चाहिँ काम चाहिँ त्यो गर्ने क्रममा चाहिँ अलिकति ढिलो चाँडो चाहिँ हुन्छ, म चाहिँ हराएको चाहिँ होइन।
कर्मथलो काठमाडौँ बनाउनु भएका कमल परियार अहिले दाङमा हुनुहुन्छ।
हजुर हजुर
घर त दाङ पनि हो। यति बेला घरसम्म केही कारणवश केही काम विशेषले आउनु भएको कि या त केही अब हुन्छ नि गीत सङ्गीतकै कुराले चाहिँ यहाँसम्म आउनु भएको?
हजुर हजुर। म चाहिँ गीत अब चाहिँ त्यो गीत सङ्गीतकै त्यो कुरा चाहिँ यहाँसम्म आएको। अब चाहिँ घरतिर पनि नआएको पनि धेरै टाइम भएको थियो, त्यही भएर सबैलाई भेटघाट गर्ने भनेर आएको।
धेरै कुरा गर्दैनौँ, अब यति बेला पर्खाइमा हुनुहुन्छ कमल परियारको गीत, एकदमै चर्चित गीतहरू पनि धेरै छन्।
हजुर हजुर।
तपाईँले सुरुमा चाहिँ के गीत सुनाउनुहुन्छ त हाम्रो दर्शकहरूलाई?
पहिला चाहिँ मैले एउटा तिजको गीत निकालेको थिएँ। मेरो चाहिँ फर्स्ट टाइम म 2074 सालमा एउटा तिज गीत पनि निकालेको थिएँ मैले, तुलसीपुरको हिरो भन्ने गीत। म तपाईँलाई चाहिँ एउटा लिरिक्स चाहिँ सुनाउन चाहन्छु होइन।
ओके।
कान्छी होस् या म भन्दा जेठी, मैलाई आँखा लगाउँछन् सब केटी, पढ्न र लेख्नमा जिरो, पढ्न र लेख्नमा जिरो, सँगै नाचौँ औ कान्छी, मै त हो नि तुलसीपुरको हिरो, ए सँगै नाचौँ औ कान्छी, मै त हो नि तुलसीपुरको हिरो।
हजुर धन्यवाद।
वाह वाह वाह, सँगै नाचौँ आऊ कान्छी, मै त हो नि तुलसीपुरको हिरो। एकदमै हिरो देखिनु भएको छ आज पनि।
हजुर।
योभन्दा कति वर्ष अगाडि गाउनु भएको थियो?
योभन्दा अहिले चाहिँ 76 साल, अब चाहिँ भयो नि, अब 2-3 वर्ष नै भयो।
ए, 3 वर्ष अगाडि नै हिरो मान्छे अझै पनि हिरो देखिँदै हुनुहुन्छ। ठिक छ,
अब चाहिँ हिरो बन्ने चाहिँ अब चाहिँ फर्स्ट टाइम नै अब चाहिँ हिरो नै भनेर चाहिँ अब त्यसरी गीत गाइयो। अब चाहिँ हिरो त बन्नु नै पऱ्यो होइन।
ओके।
अब चाहिँ सबभन्दा अब चाहिँ कामले नै एउटा चाहिँ हिरो बनाउँ न भन्ने हिसाबले चाहिँ अगाडि बढे हो।
अनि तपाईँको जुन अर्को गीत सुन्छौँ हामी, जस्तो हुन्छ नि आफूलाई मनपर्ने फेभरेट गायक, उहाँहरूको गीत कुनै एकदमै मनपर्ने गीत छ भने त्यो पनि सुनौँ न त।
हजुर। ए
आफ्नो गीतभन्दा पनि अन्यत्र अरू गायकको कस्तो छ त गीत?
एउटा सबभन्दा म चाहिँ फ्यान चाहिँ म चाहिँ अब त्यो रामजी खाँडकै हो होइन। अब चाहिँ उहाँको गीत नै अब चाहिँ गुनगुनाएर नै म चाहिँ यो गीत सङ्गीतमा लागेको पनि हो होइन।
एकदमै
उहाँको चाहिँ एकदम भोइस चाहिँ मलाई एकदम राम्रो लाग्ने होइन।
एकदम
अनि त्यस पछाडि अब उहाँको चाहिँ एउटा गीत मैले गाएको थिएँ पहिला पनि।
हे चन्द्र हौ कि तारा लोभिएका सारा, चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो, रामजी खानको स्वरमा सजिएको गीत।
हजुर हजुर।
एकदमै हुबहु रामजी खानकै जसरी गाउनुभयो तपाईँले, एकदमै राम्रो अब्बल क्षमता छ तपाईँमा।
हजुर।
अनि अहिले पछिल्लो समय एकदम साली भेना के के गीतहरू एकदमै चर्चामा रहेको छ।
हजुर, thank you. मैले चाहिँ भर्खर गरेको थिएँ, रिलिज चाहिँ भएको छैन, अब चाहिँ हुन्छ।
थोरै साली भेना रिलिज भएको छैन हो?
अबको तपाईँको चाहिँ जे होस् अब चाहिँ अर्को हप्तासम्म चाहिँ त्यसको चाहिँ अडियो चाहिँ निकालेर अब चाहिँ सुटिङ गर्ने तयारी पनि हो होइन।
थोरै साली भेना चाहिँ सुनौँ न त, कस्तो छ साली भेना है?
साली भेनामा मलाई चाहिँ साथ दिनुभएको थियो आदरणीय बहिनी भीमा बुढाथोकी, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, मसँग काम गर्नुभएको थियो उहाँले होइन।
हजुर हजुर,
अनि त्यस पछाडि अब हुन्छ म चाहिँ सुनाउँछु नि त।
ओके।
ओइ साली ओइ साली म त भए झ्याप, म त भए झ्याप, ओइ साली ओइ साली म त भए झ्याप, मै गाउँछु नाच्ने गीत तिमी हान र्याप, अरे मै गाउँछु नाच्ने गीत तिमी हान र्याप।
हजुर।
वाउ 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 वाउ, तपाईँको त जुन गीत सुन्यो उहीमा चाहिँ एकदम वाउ वाउ मात्रै आउँछ, एकदमै निकै मिठो गीत गाउनु हुँदो रहेछ।
हजुर। हजुर।
त्यही त चर्चामा हुनुहुन्छ चाहिँ, त्यही त चर्चाको शिखरमा हुनुहुन्छ।
अब चाहिँ त्यति, अब चाहिँ सर यस्तो कुरा, अब चाहिँ चर्चा भन्दा पनि अब चाहिँ चर्चामा चाहिँ छैन म होइन। अब चाहिँ भर्खर भर्खर अब स्ट्रगलको टाइममै छु म, अब चाहिँ धेरै कुरा गर्नुपर्ने छ होइन। अब त्यस्तो चर्चा चाहिँ अब चाहिँ के त्यो अब के त्यो चर्चा बनाउनको लागि नै अब चाहिँ यस्तो यस्तो काम गरिरहेको छु मैले होइन।
हो, दुःख सङ्घर्ष गर्दै हुनुहुन्छ तपाईँले, आफूले आफूलाई चाहिँ चर्चामा जस्तो लागेको छैन।
हजुर हजुर। हो, त्यो चाहिँ मलाई चाहिँ छैन, म चाहिँ वास्तवमा
हामीले चाहिँ तपाईँलाई चर्चामा हुनुहुन्छ भनेर चाहिँ भन्दा तपाईँले अलिकति हुन्छ नि म छैन कि जस्तो चाहिँ मान्नु भएको हो खास।
हजुर हजुर होइन, हजुर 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 हजुर
ठिकै छ, मिठो समय दिनुभयो, अमूल्य समय दिनुभयो, बिजी हुनुहुन्छ, एकदम पार्क अफ क्याफेतिर आउनुभएको छ एउटा सानो कामको लागि। तपाईँको काम सम्पन्न छिट्टै होस् र भोलिका दिनमा आउने साली भिन लगायतका अन्य गीतहरू पनि।
हजुर हजुर हजुर।